चाहिँ भनेको बिच मध्य भाग, यहाँ गिटीहरू पनि, गिटी रोडाहरू, यो रडहरू बुनेर एकदम सबै कुराहरू रेडी भएको छ। यहाँ चाहिँ हाम्रो क्रसर बलुवा पनि लिएर राखिसकिएको छ। यो चाहिँ हामीले बलुवा व्यवस्थापन गरिसकेका छौँ। अनि यो भनेको गिटी र रड चाहिँ परैबाट मुहान भनेको चाहिँ यहाँदेखि करिब 100-150 किलोमिटर, सरी, 100-150 मिटरमा छ। यो प्रोजेक्ट भनेको चाहिँ यो आयोजना प्रोजेक्ट चाहिँ साना सिँचाइ कार्य एसआइपी साना सिँचाइले चाहिँ यो सञ्चालन गराएको हो, होइन। अनि यो भनेको कुल लागत 36 लाखको बजेट र यो चाहिँ स्विस सरकारको चाहिँ 30%, प्रदेश सरकारको 20% र सङ्घको 20% र पालिकाको 10% गरेर चाहिँ बजेट आएको छ। यो हामीले छर्ने बलुवा गाई चाहिँ अब यो यहाँ अब यो सोलिङमाथि रड बुन्यो, यहाँ यस्तो बलुवा छर्ने हो, होइन। अनि त्यसपछि ढलान हुन्छ। यो गिटीहरू हो, गिटी धुनुपर्छ, सबै कुटिसकेपछि गिटी धुनुपर्छ। र यो कस्तो फर्मेटमा कुलो बनिरहेछ भने यो साइड बार उचाइ भनेको यो तपाईँको ठ्याक्कै कति छ भने 40 सेन्टी र चौडाइ 40 सेन्टी अनि कुल 766 चाहिँ कुल हाम्रो उयो हो। ढलान चाहिँ अहिले यो हिजोको ढलानमा अब गोल हालेर फेरि साइड बार हाल्नुपर्छ। यो चाहिँ अहिलेको ढलान कम्प्लिट भएको ठाउँ। र यहाँ हाम्रो सुपर प्यासेज बस्छ, ग्याबिङ प्लस सुपर प्यासेज। यो चाहिँ हाम्रो फर्माहरू, यो हाम्रो फर्माहरू हो। यहाँ चाहिँ भनेको 2 मिटर सुपर प्यासेज छ। यो भनेको चाहिँ हाम्रो पुरानो ढलान भइसकेको। यहाँ चाहिँ क्युरिङ पनि गर्नु छ। क्युरिङ भनेको यो 30 डेज चाहिँ क्युरिङै गर्नुपर्छ। र 30 डेज यहाँ अलिकति यहाँ पनि काम सिद्धिएको छैन, होइन। अनि यहाँदेखि मुहान भनेको 83 मिटरमा छ। यो चाहिँ अहिले उपभोक्ताद्वारा चाहिँ श्रमदान, यो चाहिँ 3,65,000 चाहिँ श्रमदान बापत चाहिँ यो काम चाहिँ पहिलो चरण सकिएर पनि दोस्रो चरण ढलानको अब बेस्ट ढलान गरेर नि साइड डबल लाइनिङ पनि भइसकेको छ। र यो भने चाहिँ हाम्रो मुहान, म अहिले भनेको मुहानतर्फ जाँदैछु। यो सानो सिँचाइद्वारा सञ्चालित आयोजना। यो एकदम सानो सिँचाइको एकदम हरेक कुराहरू राम्रो छ। इस्टिमेट भनेको त्यही वर्षको दर रेटमा राखिदिन्छ, तर अलिकति बजार भाउ बढ्दाखेरि चाहिँ समस्या हुन्छ। र नत्र चाहिँ लागत इस्टिमेट एकदम कडी कडाइ हुन्छ। कडी कडाइ हुँदाखेरि सानो सिँचाइले गरेको काम हरेक कुराहरू राम्रो हुन्छ। यो चाहिँ हाम्रो यहाँ ग्याबिङ र मेसिनरीको लागि फुटाइएको जम्मा 42-43 घन ढुङ्गा र यो बलुवा छ। र यहाँ मुहानको भाग यहाँ छ। यहाँ हामीले अहिले खोल्सा चाहिँ उतापट्टि फर्काइसकेको छ, खोला चाहिँ, काली खोला चाहिँ। र यहाँ भनेको हाम्रो इन्टेकको लागि, इन्टेक प्लस मुहानको लागि चाहिँ चाहिँदो निर्माण सामग्री चाहिँ हामीले यहाँ उपलब्ध गराएर चाहिँ अब काम अब यो इन्टेक पनि हुन्छ। र यो भनेको चाहिँ हाम्रो किबी बक्स, किबी बक्स भनेको यो एक बोराको मापन गर्ने बलुवा गिटी रोडाको चाहिँ मापन गर्ने हो। र अब काम कसरी हुन्छ, कस्तो सिस्टमले हुन्छ भन्ने कुराहरू म फेरि पनि अब अहिले भनेको 9:30 भइसक्यो, म चाहिँ साइडमा आइसकेँ। अब कामदारहरू मिस्त्रीहरू आउनुहुन्छ, होइन, उहाँहरूको भिडियो चाहिँ अब म देखाउँछु हजुरहरूलाई के कस्तो तरिकाले हुँदो रहेछ भनेर काम। यहाँ क्युरिङ गर्नुपर्ने अवस्था छ। ल गाइस, यहाँ चाहिँ हाम्रो पूर्व टोल संयोजक क्युरिङ गर्नुहुँदैछ। यहाँ हाम्रो कुलोमा एकदम मजाले गर्ने गर्नु। कति घन्टा गरेर जानुहुने आज? यहाँ चाहिँ अहिले 1:30 भइसक्यो, काम धमाधम चलिरहेछ।
खै आउटलेट चाहिँ त्यो पछि अनि फर्मादेखि पाइप त थुत्नु मिल्छ होइन हौ? ए यो फर्मा स्वाट्टै आउँछ त यता बाहिर। यो यस्तो हाम्रो ढलान काम चाहिँ यसरी भइरहेको छ है। तीव्र गतिमा, तीव्र गतिमा कतिजना चारजना मान्छेले ढलान चाहिँ हाम्रो यसरी हुँदैछ होइन। ढलानले तीव्र गति ल्याएको छ। हाम्रो इन्टेक चाहिँ यो तरिकाले बनिएको छ। यता काम हुनु बाँकी छ, यता वाइको चाहिँ। र इन्टेक चाहिँ यसरी यहाँ, तर आउटफ्लो चाहिँ यहाँ राखिएन, किनभने यहाँ किन नराखेको भने अब यहाँ पानी जम्दा ओर्दा कुलोबाटै कुद्ने रहेछ, औचित्य भएन यहाँ आउटफ्लोको, अनि त्यो भएर राखिएन। र सफा गर्ने, बल्ल सफा गर्ने चाहिँ पाइप चाहिँ यसरी हालिदिएको छ मुनि। र ढलान चाहिँ 16को ढलान हालिएको छ यसरी चारैतिर 16को ढलान गरेर। अनि यता चाहिँ कम्प्लिट भइसकेको छ, उताबाट चाहिँ कम्प्लिट भएर यहाँ इन्टेक जोडिसकेको अवस्था छ। र मुनिको यो पिसिसी ढलान, यो पिसिसी भन्दा आरसिसी ढलानै, यो मुनिको ढलान चाहिँ 15कै रहेको र सबै यो ढलान 15को एकदम। अब यो सर्टिङ खोलेर हेरौँ के कस्तो हुन्छ।